राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। आफूहरूको सुझाव सरकारले ग्रहण गर्न नसकेको भन्दै सांसदहरूद्वारा सरकारको आलोचना, पटक पटक दिएको सुझावलाई बेवास्ता गरेको आरोप।
विद्युतको अनाधिकृत व्यापार गर्ने कसैलाई छुट नभएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको भनाई, बढी रकम लिने घरबेटीलाई कारबाही गर्ने चेतावनी।
ठूला भुक्तानीलाई सहज बनाउन राष्ट्र बैंकले ल्यायो आरटीजीएस सिस्टम। तत्काल एक बैंकबाट अर्को बैंकमा भुक्तानी गर्न सकिने व्यवस्था।
कीटनाशक विषादीको प्रयोग घटाउन संयुक्त राष्ट्रसङ्घको आग्रह, विषादीले विभिन्न राष्ट्रमा डरलाग्दो अवस्था सिर्जना गरेको ठहर।
र बिग बासको दोस्रो सिजनमा पनि सन्दीप लामिछाने खेल्ने मेलबर्न स्टार्सको घोषणा।
अब पूरा समाचार। प्रतिनिधि सभाका सांसदहरूले आफूहरूले दिएको सुझावलाई समेत ग्रहण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्।
राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा सांसदहरूले निजामती सेवा ऐन सम्बन्धी विधेयकमाथिको छलफलमा आफूहरूले दिएको सुझावलाई ग्रहण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका हुन्। संवैधानिक व्यवस्था अनुसार सबै क्लस्टरमा महिलाहरूलाई 50% छुट्टै आरक्षणको व्यवस्था हुने गरी ऐन संशोधन गर्न दिएको सर्वसमितिको सुझाव समावेश नगरेपछि सरकारको आलोचना गर्नु परेको सत्तारूढ दल नेकपाकी सांसद रेखा शर्माले जानकारी दिनुभयो।
हामीले ठिकै छ, हिजो हामीले खसारे राखेनौँ, हिजो अन्तरिम संविधानमा त्यो व्यवस्था थिएन, त्यसकारण राखेनौँ हिजोको निजामती सेवा ऐनमा। अहिलेको संविधानमा खसारे सहितका व्यवस्थाहरू भए तर हामीले अहिले फेरि हिजोकै जस्तो गरेर हामीले लिएर आयौँ। यसले गर्दाखेरि भोलि हामीलाई कानुनी च्यालेन्ज बन्छ कि बन्दैन?
नेकपाकै अर्का सांसद झपर रावलले पटक पटक दिएको सुझाव पनि सरकारले ग्रहण नगरेको भन्दै आर्थिक रूपले पछाडि परेका सबै समुदायलाई आरक्षणमा राख्नुपर्ने माग गर्नुभयो।
यो महिला क्लस्टरलाई हटाइयोस्, प्रत्येक अन्त्यसय समुदायभित्रको अन्त्यसय न्यूनतम 50% भनेर एउटा व्यवस्था गरियोस्। त्यसै गरी जुन पिछडिएको खस आर्यभित्रको विपन्न र गरिब भन्ने जुन यो संविधानमा बकाइदा मौलिक हकका रूपमा व्यवस्था गरिएको छ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारले राखेको आरक्षण सम्बन्धी व्यवस्था प्रक्रियामै त्रुटिपूर्ण रहेको दावी गर्नुभयो।
सुधार गरौँ के भने आरक्षणको निमित्त मागिने पद, पदपूर्तिका निमित्त मागिने पदहरूमा आरक्षण गर्ने समूहका लागि 45% छुट्याउनका निमित्त माग गरिएका पदहरूलाई पदीय हिसाबले एक ठाउँमा ल्याउने अनि मात्रै उनलाई 100% मान्ने अनि 45%को कल्पना सुरु साकार हुन्छ, अन्यथा हुँदैन।
बैठकमा सांसदहरूको जवाब दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सबै क्लस्टरमा 50% महिला पुर्याउने सम्भावना नभएकाले सुझावलाई समेट्न नसकिएको बताउनुभयो।
क्लस्टर जति हुन्छ सबैमा 50% महिला गर्ने कुरा हुँदाखेरि त्यसमा कुनै अन्यथा मानिराख्नुपर्ने स्थिति छैन। तर कुरो के हो भन्दाखेरि कतिपय क्लस्टरहरू अहिले नै मान्य सदस्यहरूले संविधानभित्र त यो पनि छ।
सरकारले पेश गरेको विधेयकमा 45% मात्रै आरक्षण सिट राख्ने प्रस्ताव गरिएको छ। त्यसमा 50% सबै क्लस्टरमा महिलाहरूलाई छुट्याउनु पर्ने सांसदहरूको सुझावलाई सरकारले समावेश नगरेकोमा सांसदहरूको आपत्ति छ।
नेपाल विद्युत प्राधिकरणले विद्युत महसुलभन्दा बढी रकम लिने घरबेटीलाई कारबाही गर्ने चेतावनी दिएको छ। कतिपय स्थानमा घरबेटीले भाडामा बस्ने उपभोक्तासँग प्राधिकरणले तोकेको भन्दा बढी रकम लिने गरेको गुनासो आएपछि प्राधिकरणले यस्तो चेतावनी दिएको हो। प्राधिकरणको 3 वर्षे प्रगति विवरण सार्वजनिक गर्दै कार्यकारी निर्देशक कुलमान घिसिङले कसैले पनि विद्युतको अनाधिकृत व्यापार गर्ने छुट कसैलाई पनि नभएको बताउनु भएको हो।
चाहिँ बढी पैसा तिर्नुपर्ने, यो कसैले पनि घर बेटीले विद्युतमा चाहिँ व्यापार गर्न पाउँदैन। कसैले पनि विद्युत, नेपाल विद्युत प्राधिकरणको विद्युत लिएर व्यापार गर्न पाउँदैन, त्यो नियममा छैन, कहीँ पनि बढी लिन पाउँदैन। उहाँहरूले घरबाट बढी लिनुहोस्, विद्युतमा बढी लिन पाउँदैन। त्यो चाहिँ तपाईँहरूले भन्नु पर्यो, हामी अब त्यस्तो इस्यु आयो भने हामी इन्टरभेन गर्छौँ।
प्राधिकरणले विद्युत नपुगेर लोडसेडिङ हुने अवस्था मुलुकभर नरहेको र प्राविधिक कारणले हुने विद्युत अवरोध हटाउन एक वर्षभित्र 300 स्थानमा सब स्टेसन थप्ने पनि जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले belt and road initiative BRI नेपालको हितमा रहेको बताउनु भएको छ। नेपाल बुद्धिजीवी संगठनले आइतबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा अध्यक्ष दाहालले बीआरआईले कुनै सैन्य गठबन्धनको गन्ध नदिएको बताउनुभयो। बीआरआई परियोजनाको उद्देश्य सैन्य गठबन्धन नभई विश्वशान्ति, मानव जातिको समृद्धि र हार्मोनिकल सोसाइटी बनाउने रहेको अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले बेल्ट एन्ड रोड इनिसिएटिभबाट भविष्यमा नेपालले धेरै लाभ लिन सक्ने जानकारी दिनुभयो।
कतिपयको त्यसमा रिजर्भेसन छ, आलोचना छ, विरोध छ, यी सबै चिजहरू छन्। तर फेरि पनि बीआरआई किन अगाडि बढिराखेको छ भन्दा यसले कुनै सैन्य गठबन्धनको गन्ध दिएको पनि छैन र सामूहिक ढङ्गले शान्तिको पक्षमा, सामूहिक ढङ्गले विकासको पक्षमा, समृद्धिको पक्षमा र सोसल हार्मोनीको पक्षमा अपिल गरेको छ बीआरआईले।
समाजलाई विवेकले निर्देशन गर्नुपर्नेमा आवेगले प्राथमिकता पाएको प्रति चिन्ता व्यक्त गर्दै अध्यक्ष दाहालले बेल्ट एन्ड रोड इनिसिएटिभ बारे प्रचार भए जस्तो नकारात्मक नभएको पनि बताउनुभयो।
सरकारले गत एक वर्षभित्र काठमाडौँ उपत्यकाबाट 1011 जना सडक बालबालिकाको उद्धार गरेको छ। राष्ट्रिय बाल दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा सरकारले सार्वजनिक गरेको तथ्याङ्कमा काठमाडौँ उपत्यकाबाट सो परिणाममा सडक बालबालिकाको उद्धार गरी पुनर्स्थापना गरिएको उल्लेख गरिएको हो। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेले बालबालिकामाथि श्रम शोषण हुन नदिन बाल श्रम गुरु योजना कार्यान्वयनमा ल्याएको बताउनुभयो।
उद्धार लगायत आवासीय संरक्षण व्यवस्थापन कार्य 2073 देखि सुरु भएको छ। यो कार्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्व र राष्ट्रिय बाल अधिकार परिषदको संयोजनमा बालबालिका खोज तलास समन्वय केन्द्र र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको प्रत्यक्ष संलग्नतामा उद्धार, पुनर्स्थापना र तिनीहरूको परिवारसँग पुनर्मिलन गराउने कार्य जारी रहेको छ।
कार्यक्रममा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले बालबालिकामाथि हुने सबै प्रकारको शोषण र विभेद अन्त्यका लागि सरकार प्रतिबद्ध भएर लागि परेको बताउनुभयो। पोखरेलले बाल श्रम अन्त्यका लागि सरकारले त्यसको गुरु योजना नै तय गरेर काम गरिरहेको पनि बताउनुभयो।
महासन्धि लगायत बालबालिकाको सम्बन्धमा भएका अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिका मर्महरूलाई नेपालको संविधान ऐन र नीतिहरूले आत्मसात गरेको छ। मलाई लाग्दछ नेपालको वर्तमान संविधान ऐन र नीति बालमैत्री छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले बालबालिकाको अधिकारको क्षेत्रमा सरकारले उत्साहका साथ काम गरिरहेको दावी गर्नुभयो।
उत्साहवर्धक रूपमा सुधार हुँदै आइरहेको छ। बालबालिका सम्बन्धी ऐनको संशोधन, नियमावली निर्माण, बालबालिकाको आधारभूत विषयहरू अगाडि बढाउन आवश्यक पर्ने निर्देशिकाहरू र मापदण्डहरू निर्माण गरी लागू गर्ने कार्यहरू तदारुकताका साथ अगाडि बढाइरहेको छ।
सरकारले बाल अधिकार हनन हुन नदिन उनीहरूको शिक्षा र स्वास्थ्यको अधिकारलाई सुनिश्चित गराउनका लागि परेको दावी पनि गरेको छ। यसैबीच कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौँ, बाल अधिकारका लागि सरकारले के गर्नु पर्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
स्कुलमा पढ्न नपाएका बालबालिका जुत्ता पोलिस गरिरहेका हुन्छन्। अनि लगभग अब देखिरहौँ न होइन, बाटोमा नि पानी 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 बेच्न आइरहेका हुन्छन्, बच्चा बच्ची पढ्न नपाएर कति तडपेका छन् होइन। अब उनीहरूको बारेमा के भन्न चाहन्छु भने उनीहरू पढ्ने हक छ, खेल्ने हक छ, उनीहरू खेल्ने हक हो।
बालविवाह नेपाल सरकारको कानुन बमोजिम 16 वर्ष मुनिका बालबालिका किशोरा किशोरीहरूलाई बालबालिका भन्ने गरिन्छ। त्योभन्दा तलका बालबालिकाहरू बिहे भइरहेको छ। दिनौँ दिन नेपालको तथ्याङ्क अनुसार 30,000, मिनिमम 30,000 बालबालिकाहरूको वर्षेनी विवाह भइरहेको छ। यसबाट हाम्रो बालबालिकाहरूको शारीरिक मानसिक रूपमा असर परिरहेको हुन्छ।
र हाम्रो समग्र नेपालको कुरा गर्दा चाहिँ मेनली भनेको एउटा बाल यौन शोषण अनि बाल छुवाछुत अनि अर्को हजुरको बाल श्रम शोषण विभिन्न हरेक होटेल, कारखाना, इट्टाभट्टी जस्ता धेरै ठाउँहरूमा हजुरहरूले बालबालिकालाई काम गरेको देख्नुहुन्छ, श्रमदारका रूपमा देख्नुहुन्छ। र अब
छाउपडी प्रथाका कारण उनीहरूलाई घरभित्र बस्न मिलिरहेको छैन। अब यसलाई हामीले कसरी रोकथाम गर्ने, यसलाई कसरी हामी बालबालिकाहरूले यसलाई कसरी रोक्ने? अब यसमा बालबालिकाहरूले मात्र गरेर हुँदैन, सचेतनामूलक जनचेतनामूलक कार्यक्रम गरेर हुन्छ कि जसरी पनि रोक्नुपर्छ।
अहिले हालै चाहिँ नेपालको बालबालिकाको अवस्था चाहिँ अलि राम्रो सुधार हुँदै आएको छ, तर अहिले पनि बालबालिकाहरू चाहिँ श्रम अनि त्यसपछि घरेलु श्रमहरूमा चाहिँ फसिरहेका छन्। उनीहरू जस्ता बालबालिकाहरूलाई चाहिँ हामी नेपाल सरकारले अनि त्यसै गरी अहिले स्थानीय तहमा गइसकेका सरकारले चाहिँ अगाडि ल्याएर उनीहरूको प्रतिभाहरू हुन्छ, उनीहरूलाई चाहिँ जे होस् राम्रो शिक्षा दीक्षा दिएर चाहिँ उनीहरूको भविष्य चाहिँ सुनिश्चित गर्न आवश्यक छ, जसले गर्दाखेरि चाहिँ उनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, त्यसै गरेर उनीहरूको भविष्य पनि राम्रो हुन्छ। किनभने बालबालिका भनेकै भविष्यका कर्णधारहरू हुन्, त्यसैले राष्ट्रले पनि उनीहरूलाई हेर्नुपर्छ। अझै यो केन्द्रमा गएको सरकारले अझै त्यसमा विशेष गरी फोकस गर्नुपर्छ।
बाल अधिकारका विषयमा जति नै गोष्ठी र सेमिनारमा खर्च गरे पनि ग्रामीण भेगका धेरै बालबालिकाहरू अझै पनि अधिकारबाट वञ्चित रहेका छन्। लमजुङको ग्रामीण भेगका बालबालिकाहरू उमेर नपुग्दै विवाह भएपछि आफ्नो नैसर्गिक अधिकारबाट वञ्चित रहेको स्पष्ट देखिएको छ।
जिल्ला स्वास्थ्य कार्यालय लमजुङका अनुसार आर्थिक वर्ष 2075-76मा 20 वर्ष नपुगेका करिब 300 किशोरीहरूले प्रसुति गराएको तथ्याङ्क छ। गर्भवती भएर अस्पतालमा आएका बाहेक अन्य घरमै सुत्केरी गराउनेहरू पनि ठूलै संख्यामा रहेको अनुमान गरिएको छ। बाल विवाहकै कारण कति बालबालिकाहरू अधिकारबाट वञ्चित छन् भनेर पनि अनुमान लगाउन सकिन्छ। पढ्ने र अभिभावकको संरक्षणमा हुर्कने समयका बालबालिकाहरू उमेर नपुग्दै विवाह र गर्भवती भएपछि स्वतः आफ्नो अधिकारबाट वञ्चित भएका हुन्।
लमजुङ जिल्लामा विगत 3 वर्षको हाम्रो तथ्याङ्कमा प्राप्त प्रतिवेदन हेऱ्यो भने आर्थिक वर्ष 73-74मा करिब 21% महिलाहरू 20 वर्ष मुनि गर्भवती भएको चाहिँ हाम्रो तथ्याङ्कले देखाउँछ। त्यस्तै 74-75मा पनि 21.3% महिलाहरू चाहिँ 20 वर्षभन्दा कम उमेरमै गर्भवती भएको हामीसँग रेकर्ड छ। र त्यस्तै 75-76को हामीले अहिले माघसम्मको रिपोर्ट हेऱ्यौँ भने करिब 18% महिलाहरू 20 वर्ष नपुग्दै गर्भवती भएको रेकर्ड देखाउँछ।
अघिल्लो आर्थिक वर्षमा पनि लमजुङमा 20 वर्षभन्दा कम उमेरका 746 किशोरीहरू स्वास्थ्य संस्थामा गएर सुत्केरी भएका थिए। पहिले घर परिवार वा आफन्तको दबावमा बाल विवाह हुने गरेको भए पनि पछिल्लो समय सामाजिक सञ्जालको प्रयोगबाट आफै विवाह गर्नेहरू बढेको अनुमान गरिएको छ। कम उमेरमा विवाह गरेका किशोरीहरू 20 वर्ष नपुग्दै गर्भवती भएपछि स्वास्थ्य जोखिम हुनुका साथै दीर्घकालीन समस्या हुने गरेको स्वास्थ्यकर्मीहरू बताउँछन्।
अब अन्डर 20मा चाहिँ जोखिम त हुन्छ नै, हाई रिस्क नै पिरियड नै हो हैन। अब आमाहरूमा प्रेग्नेन्टको अवस्थादेखि लिएर बच्चा पाइसकेपछि 42 दिनसम्ममा चाहिँ उनीहरू रिस्क, 42 दिनसम्म चाहिँ रिस्कमै हुन्छ।
बाल अधिकारका विषयमा सरकारी तथा गैर सरकारी निकायले वार्षिक लाखौं रुपियाँ बजेट खर्च गरे पनि प्रभावकारितामा भने प्रश्न उठ्दै आएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
देशभरिका बालबालिकाहरूले राष्ट्रिय बाल दिवस मनाइरहेका बेला सप्तरीको राजविराज नगरपालिकाका बालबालिकाहरू भने नगरपालिका विरुद्ध आन्दोलित भएका छन्। नगरमा जनप्रतिनिधि आएसँगै बालबालिकालाई बेवास्ता गर्दै आएको तथा 55औं राष्ट्रिय बाल दिवसमा समेत कुनै कार्यक्रम नराखेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। बालबालिकाहरूले बजारभरि जनप्रतिनिधिहरू विरुद्ध नारा जुलुस गर्दै नगर प्रमुखलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
निकै नै कमी हेरिएको छन्। बालबालिका जो बाल अधिकारका विभिन्न जनप्रतिनिधिभन्दा पहिला नै विभिन्न कार्यक्रम हुन्थ्यो, जनप्रतिनिधि आएपछि भ्रष्टाचार, नेतागिरी गर्ने र आफ्ना कार्यकर्ताहरूलाई बजेट दिँदा यो बालबालिका क्षेत्र निकै नै प्रभावित भएछन् र बजेटको अभावले कारणले हामीले राजविराज नगरपालिकालाई 5 रुपियाँ राहत स्वरूप यदि 5 रुपियाँ दिन्छु तपाईँहरू बालबालिका संरक्षण गर्नुहोस्, बालबालिका क्षेत्रको लागि हामीले आज 5 रुपियाँ नगर प्रमुख शम्भु यादवलाई हामीले दिएका छौँ र ज्ञापन पत्र दिएका छौँ यदि तपाईँले काम गर्नको लागि।
किनभने नगरपालिकाले हामीलाई बाल दिवसको अवसरमा कुनै पनि कार्यक्रम गर्नलाई आर्थिक सहयोग गर्नु भएन, त्यही भएर हामीले 5 रुपियाँ र ज्ञापन पत्र बुझाएका हौँ।
ज्ञापन पत्रमा नेपालको संविधान अनुसार बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्ने, बालबालिकालाई संरक्षण गर्नेतर्फ ध्यान पुर्याउनु पर्ने र सप्तरी सहित देशैभरि फैलिएको डेंगूको प्रकोप नियन्त्रण गर्न सरसफाईमा समेत ध्यान दिनुपर्ने उल्लेख गरिएको छ।
चितवनको भरतपुर महानगरपालिकाले डेंगू रोगको उपचारमा सहयोग पुर्याउन भरतपुर अस्पताललाई 1000 थान डेंगू परीक्षण किट प्रदान गरेको छ। महानगर प्रमुख रेणु दाहालले भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीलाई 1000 थान डेंगू किट प्रदान गर्नुभएको हो। कार्यक्रममा महानगर प्रमुख दाहालले भरतपुरमा फैलिएको डेंगू रोगको उपचारमा सहज हुने विश्वास व्यक्त गर्नुभयो। कुनै पनि डेंगूका बिरामीको किटको अभावमा उपचारमा ढिला नहोस् र किटको अभाव पनि नहोस् भन्ने मनसायले भरतपुर अस्पताललाई किट हस्तान्तरण गरिएको दाहालले बताउनुभयो। महानगरपालिकाले प्रदान गरेको किटबाट निशुल्क रूपमा डेंगूको परीक्षण गर्नुपर्ने दाहालको भनाइ छ। महानगरपालिकाले प्रदान गरेको किट ग्रहण गर्दै भरतपुर अस्पतालका प्रमुख मेसु डाक्टर श्रीराम तिवारीले सो किटले संक्रमितहरूको पहिचान र उपचारमा सहयोग पुग्ने बताउनुभयो। अस्पतालमा दैनिक 200 भन्दा बढी बिरामीहरूको डेंगू परीक्षण गर्नुपर्ने अवस्था रहेको तिवारीको भनाइ छ। चितवनमा आजसम्म 1700 भन्दा बढी व्यक्तिमा डेंगूको संक्रमण देखिएकोमा सबैभन्दा बढी भरतपुर महानगरपालिकामा रहेको छ। प्रभुनारायण चौधरी स्मृति प्रतिष्ठानले पत्रकारिता र साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउने 4 जनालाई सम्मान गरेको छ। प्रभुनारायण चौधरीको 10औं स्मृति दिवस पारेर प्रतिष्ठानले जनता टेलिभिजनकी समाचार सम्पादक प्रतिमा चौधरीलाई राष्ट्रिय सम्मान प्रदान गरेको छ। उहाँसहित अन्य 3 जना पनि सम्मानित भएका छन्। प्रतिष्ठानले एबीसी टेलिभिजनका पत्रकार अनन्त अनुराग, कलाकार लोक पौडेल र गायक दीपक तिवारीलाई सम्मान गरेको हो। स्मृति सभामा प्रतिष्ठानले गरेको गतिविधि समेटिएको स्मारिका समेत लोकार्पण गरिएको थियो। चलचित्रबारे स्नातक तहसम्मको पढाइका लागि चलचित्र क्याम्पस स्थापना भएको छ। विगतमा एउटै मात्र ओस्कार चलचित्र क्याम्पस रहेको अवस्थामा नेपाल फिल्म एकाडेमी क्याम्पस स्थापना गरिएको हो। कलेजबाट चलचित्र सम्बन्धी स्नातक तहसम्म पढाइ हुनेछ। चलचित्र सम्बन्धी अध्ययन गराउने कलेजले प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्य राखेको छ। 50को दशकसम्म आइसक्दा पनि उचाइ लिन नसकेको चलचित्र क्षेत्रलाई फराकिलो बनाउनुका साथै स्क्रिप्ट लेखनमा विशेष ध्यान दिनुपर्ने सुझाव दिइएको छ।
अध्ययन र अनुसन्धानको विषय हाम्रो पहिलो प्राथमिकताभित्र परेको विषय हो। अघि शिशिरजीले भनिरहँदा मलाई एउटा कुरो चाहिँ के खुसी लाग्यो भने कम्तीमा एउटा कलेज चलचित्रको कलेज होस्, संसारभरिका विद्यार्थीहरूको एट्र्याक्सन गर्न सक्ने थलोको रूपमा जुन महत्त्वाकांक्षी योजनाका साथ यहाँहरू अगाडि बढ्नुभएको छ।
फिल्म क्षेत्रमा प्राज्ञिकहरूको निर्माण गर्नको लागि, फिल्म निर्माणमा योगदान गर्नको लागि अधिकांश एकाडेमिक कोर्सहरूले फिल्म क्षेत्रका बौद्धिक व्यक्तित्वहरूको निर्माण गर्ने गर्दछ र विगतको इतिहासमा पनि नेपालदेखि लिएर संसारभरि पनि फिल्म क्याम्पसहरूले फिल्म क्रिटिकको निर्माण गर्ने गरेको हामीले देखेका छौँ।
क्याम्पसमा तिहार अघि नै पढाइ सञ्चालनको तयारी भइरहेको छ। अब जनताको मत सर्वेक्षण। भदौ महिनाका लागि मत सर्वेक्षणको प्रश्न यस प्रकार रहेको छ।
अहिले देशमा भ्रष्टाचारको अवस्था कस्तो छ? ए घटेको छ, बी बढेको छ, सी यथावत। प्रतिक्रियाका लागि एनटीसी, एनसेल र स्मार्टफोन प्रयोगकर्ताहरूले JTV space poll space A, B वा सी टाइप गरी 34343 मा एसएमएस पठाउन अनुरोध गर्दछौं।
SMS मार्फत भदौ महिनाभरिमा प्राप्त मत सर्वेक्षणको नतिजा असोज 1 गते सार्वजनिक गरिनेछ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको पूर्वाधार क्षेत्रमा लगानी गर्न जापान सरकारलाई आग्रह गर्नुभएको छ। मेकिङ नेपाल इन्भेस्टमेन्ट र जी होल्डिङ जापानले राजधानीमा गरेको कार्यशालामा मन्त्री भट्टराईले जापानलाई लगानी गर्न आग्रह गर्नुभएको हो। नेपाल जापानको भरपर्दो विकास साझेदार राष्ट्र भएको बताउँदै मन्त्री भट्टराईले जापानले पर्यटन सम्वर्धन क्षेत्रमा लगानी गरे सकारात्मक प्रतिफल आउने बताउनुभयो।
त्यस्तै विभिन्न पूर्वाधारहरूको विकासमा, भूकम्पपछिको पुनर्निर्माणमा महत्त्वपूर्ण सहयोग हुँदै आएको कुरा म यहाँहरूको बीचमा स्मरण गर्न चाहन्छु।
नेपाल पर्यटनको हिसाबले अत्यन्तै आकर्षक केन्द्र भएको बताउँदै मन्त्री भट्टराईले पर्यटन वर्ष सन् 2020मा 20 लाख भन्दा बढी पर्यटक भित्र्याउने लक्ष्य राखिएको जानकारी पनि दिनुभयो। ठूला भुक्तानीहरूलाई छिटो र सजिलो बनाउने उद्देश्यले नेपाल राष्ट्र बैंकले रियल टाइम ग्रस सेटलमेन्ट अर्थात् RTGS system कार्यान्वयनमा ल्याएको छ। आज नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपाल र लन्डनका मेयर पिटर एल्स्टिनले प्रणालीको संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा RTGS प्रणालीको सुरुवातसँगै ठूला कारोबारको भुक्तानीमा नेपाल नयाँ युगमा प्रवेश गरेको बताइएको थियो। यो प्रणाली वित्तीय प्रणालीको रक्त सञ्चारको रूपमा रहेको भुक्तानी प्रणालीको आधुनिकीकरणतर्फको एउटा महत्त्वपूर्ण खुड्किलो भएको राष्ट्र बैंकको दावी छ।
It's cleared and settled in real time and eliminates the settlement risk. The high value urgent payment are processed through the RTGS, and it brings efficiency in the financial transaction along with ensuring finality of the settlement.
RTGS का कारण चेक नकाटी सिधै भुक्तानी गर्न सकिने र तत्काल एक बैंकबाट अर्को बैंकमा भुक्तानी गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। असोज 2 गतेदेखि काठमाडौँको भिरकुटी मण्डपमा दोस्रो नेपाल यार्न एन्ड टेक्सटाइल एक्सपो 2019 हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल धागो उत्पादक संघको आयोजनामा एक्सपो हुन लागेको जानकारी दिइएको छ। एक्सपोमा नेपाल उत्पादन हुने विभिन्न किसिमका धागोहरूको प्रदर्शनी हुनेछ। साथै नेपाली धागोबाट निर्मित उच्च स्तरीय कपडा, होजियारी, निटिङ तथा स्थानीय गार्मेन्टहरूलाई एक्सपो मार्फत प्रदर्शनीसँगै सस्तो मूल्यमा कपडाहरूको बिक्री हुने आयोजकले जनाएको छ। नेपाली उत्पादनको प्रवर्धन नै मेलाको प्रमुख उद्देश्य रहेको आयोजकको भनाइ छ।
एन्ड युजकै सामग्रीहरू दसैँको मुखमा चाहिँ सबै सस्तो मूल्यमा किन्न पाउँछ र नेपाली उत्पादन चाहिँ किन्न पाउँछ र नेपाली उत्पादन चाहिँ को चिनारी पनि हुन्छ भन्ने उद्देश्य लिएर यो चाहिँ हामीले एक्जिबिसन राखेका हौँ।
5 दिनसम्म चल्ने मेलामा 74 स्टल मार्फत दौरा सुरुवाल, स्वेटर, ढाका टोपी लगायत सबै प्रकारका कपडा र उत्पादन सामग्रीको प्रदर्शनी हुने धागो उत्पादक संघले जनाएको छ। अब खेलकुद समाचार। नेपाली बलर सन्दीप लामिछानेले बिग बास लिगमा लगातार दोस्रो सिजन मेलबर्न स्टार्सबाट खेल्ने पक्का भएको छ।
बीपीएल टिम मेलबर्न स्टार्सले आज औपचारिक घोषणा गर्दै सन्दीप टिममा कायम रहेको जनाएको छ। यो सिजनको टिम सार्वजनिक गर्ने कार्यक्रममा प्रशिक्षक डेभिड हसीले सन्दीप यस सिजन पनि टिममा रहेको बताएका थिए। अघिल्लो सिजन 8 खेलमा 11 विकेट लिएका सन्दीपले आजै क्यारेबियन प्रिमियर लिगमा आफ्नो तेस्रो खेल खेल्दैछन्। यसका साथै सन्दीप T20 लिगको ड्राफ्टमा पनि पर्ने सम्भावना बलियो रहेको छ। अघिल्लो सिजन बिग बासमा तहल्का मचाएका सन्दीपले 4 खेलमा 4वटा टिमका कप्तानलाई पेभेलियन फर्काएका थिए। क्यारेबियन प्रिमियर लिग क्रिकेट CPL नेपालका लेग स्पिनर सन्दीप लामिछानेको टिम। नेपाल नेटबल संघले अन्डर 16 नेटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। दक्षिण एसियाका 6 राष्ट्र सम्मिलित प्रतियोगिता यही कार्तिक 1 देखि 5 गतेसम्म आयोजना हुने संघले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। आर्मी फिजिकल तथा स्पोर्ट्स सेन्टर लगनखेलमा आयोजना हुने प्रतियोगितामा आयोजक नेपाल लगायत भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का र मालदिप्सले सहभागिता जनाउने बताइएको छ। संघले नेटबलको विकासका लागि विद्यालय स्तरबाटै पहल गरेको र अहिले उपत्यकाका 32 विद्यालयमा नेटबल खेल हुने गरेको जनाइएको छ। अब मौसम समाचार। आज देशभरि आंशिकदेखि सामान्यतया बदली रही देशका केही स्थानमा हल्का वर्षा भएको छ। आज राति देशभरि सामान्यतया बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रतिनिधि सभाका सांसदहरूले आफूहरूले दिएको सुझावलाई समेत ग्रहण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा सांसदहरूले निजामती सेवा ऐन सम्बन्धी विधेयकमाथिको छलफलमा आफूहरूले दिएको सुझावलाई ग्रहण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका हुन्। नेपाल विद्युत प्राधिकरणले विद्युत महसुलभन्दा बढी रकम लिने घरबेटीलाई कारवाही गर्ने चेतावनी दिएको छ। कतिपय स्थानमा घरबेटीले भाडामा बस्ने उपभोक्तासँग प्राधिकरणले तोकेभन्दा बढी रकम लिने गरेको गुनासो आएपछि प्राधिकरणले यस्तो चेतावनी दिएको हो। ठूला भुक्तानीहरूलाई छिटो र सजिलो बनाउने उद्देश्यले नेपाल राष्ट्र बैंकले रियल टाइम ग्रस सेटलमेन्ट अर्थात् RTGS system कार्यान्वयनमा ल्याएको छ। आज नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपाल र लन्डनका मेयर पिटर एलस्टिनले प्रणालीको संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। साउदी अरेबियाले तेल तथा ग्यासको उत्पादनमा कमी गरेको छ। सरकारी स्वामित्वको तेल कम्पनी आरामकोमा दुई ठूला तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण भएपछि साउदी अरेबियाको तेल तथा ग्यासको उत्पादन प्रभावित भएको हो। नेपाली बलर सन्दीप लामिछानेले बिग बास लिगमा लगातार दोस्रो सिजन मेलबर्न स्टार्सबाट खेल्ने पक्का भएको छ। मेलबर्न स्टार्सले आज औपचारिक घोषणा गर्दै सन्दीप टिममा कायम रहेको जनाएको छ। अघिल्लो सिजनमा सन्दीपले 8 खेलमा 11 विकेट लिएका थिए।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।